निरङ्कुशता भनेको त्यही हो जहाँ नेतृत्वलाई सच्चिन सुझाव दिएकै भरमा नेतृत्वबाटै सुझावकर्तालाई सिद्ध्याइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निरङ्कुशताको झल्को दिने गरी महामन्त्री मुकुल ढकालको मुख मात्रै बन्द गरेनन्, पदबाटै निलम्बन गरिदिएका छन्। पार्टीको अवस्था र स्थितिबारे बुझ्न लामिछाने आफैले महामन्त्री ढकाललाई देश दौडामा खटाएका थिए। तर देशभरको सुझाव सङ्कलन गर्दा नेतृत्वको प्रशंसा कम आलोचना बढी देखिएपछि ढकालले सच्चिन सुझाएका थिए। तर त्यही सुझाव ढकालका लागि गलपासो बनिदियो। समीक्षा प्रतिवेदन बुझाएकै दिनदेखि तर्किएका सभापति लामिछानेले अन्तत महामन्त्री पदबाटै निलम्बन गरिदिए। पार्टीको आन्तरिक कुरा पहिला नै बाहिर ल्याएर अनुशासनहीन काम गरेको आरोप लगाउँदै उनलाई निलम्बन गरिएको छ।
उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। तमाम दबाव हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ।
स्थापना कालदेखि नै सभापति लामिछानेको विश्वास पात्र भएर काम गरेका ढकालले पार्टीको अवस्था छर्लङ्ग बनाउने प्रयत्न गरेका थिए। पार्टी सत्ताको रसमा भुलिँदा आलोचनाको तारो बनेको, नेतृत्वको गतिविधिका कारण अप्ठ्यारोमा फसेको निष्कर्ष उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। बुधबार प्रतिवेदनमाथि छलफल हुँदै गर्दा ढकालले लाइभ गर्न प्रस्ताव गरेका थिए, जुन प्रस्ताव अस्वीकृत भएपछि बैठक अवधिभर मुखमा टेप लगाएर बसेका उनले आफूमाथि ह्यारेस भएको आरोप लगाएका छन्। सोही बैठक मार्फत कारबाहीको निर्णय भएपछि उनले सभापति लामिछानेले अधिनायकवाद लाद्न खोजेको टिप्पणी गरेका छन्। पार्टीको यथार्थ कुरा बाहिर ल्याउँदा आफूमाथि अपमानजनक ढङ्गले कारबाही गरिएको उनको दुखेसो छ।
उहाँहरूले सभापति उपसभापतिहरूले भनिदिइसक्नुभयो, आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिदिइसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू छ, उपसभापतिले भनिदिइसक्नु भएको छ, दुईजना दुई उपसभापतिले बैठकमा त्यसपछि उहाँहरूले हेरेस।
सभापतिले भन्नुभयो,
मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ।
करिब 12 घण्टा चलेको केन्द्रीय समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरू महामन्त्री ढकालमाथि नै खनिएका थिए। ढकालले एक महिनाको दौरानमा 32 जिल्ला घुमेर तयार पारेको 32 पृष्ठको समीक्षा प्रतिवेदनले नै रासोपालाई तरङ्गित पारेको हो। महामन्त्री ढकालको समीक्षा प्रतिवेदन पार्टी सभापतिलाई बुझाउनु अघि नै केही विवरण बाहिरिएपछि त्यसले महामन्त्री र सभापति बीच दूरी बढाएको थियो। सभापतिलाई बुझाउँदा समीक्षा प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक नहुने बुझेपछि महामन्त्रीले पहिले मिडियामा बोलेका थिए, तर त्यस्तो गर्नु महामन्त्रीको महाभूल भएको रासोपाको केन्द्रीय कमिटी बैठकको निष्कर्ष छ।
पार्टी महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टी अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नु साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले निजलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 55.7 क र ख तथा धारा 56(1 तथा केन्द्रीय अनुशासन आयोगको नियमावली 2080 को नियम 5.2 र परिच्छेद 7 को नियम 14 बमोजिम एवं केन्द्रीय अनुशासन आयोगको तत्काल गरेको सिफारिस पत्र सङ्ख्या 2080-81 चलानी नम्बर 113 बमोजिम महामन्त्री तथा प्रवक्ता पदबाट 7 दिनका लागि निलम्बन गर्ने सर्वसम्मत निर्णय गरियो।
व्यवस्थाभित्रै अवस्था परिवर्तन भन्ने मूल नारा बोकेर उदाएको पार्टी रासोपाका सभापति भने आफैलाई मात्रै परिवर्तन गराएको भन्दै पार्टीभित्र असन्तुष्टिहरू बढेको छ। महामन्त्री ढकालले पार्टी नेतृत्व, सत्ता र शक्तिकै उन्मादका कारण पार्टी उँधो गतिमा लागेको निष्कर्ष नै निकालेका छन्। तर सच्चिन त परको कुरा, निरङ्कुश शैली देखाएर रविले आलोचना गर्ने जो कोहीलाई रासोपामा स्थान छैन भन्ने प्रष्ट सन्देश दिएका छन्। पार्टीभित्र आफू नै सर्वै सर्वा रहेको सन्देश प्रवाह गराएका छन्।